हेलो, नमस्ते। लन्च ब्रेकको यो सातौँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज सबैले जानिराख्नु भएको, सबैको हृदयमा भएको एउटा टपिक लिएर आएको छु र सबैको मनमा पूर्णता महसुस गराउने एउटा महसुस यानि कि माया भन्ने टपिकमा कुरा गर्न केही हरफ लेख्ने जमर्को गरेको छु यो हजुरहरूको लागि। के हो माया? किन सम्पूर्ण चिज भएर पनि यो भइदिन भनी पूर्णता महसुस हुँदैन? किन सम्पूर्ण चिज भएर पनि यो भइदिन भनी पूर्णता महसुस हुँदैन? जब मानिसको अन्तर्हृदयमा यसको कमी भएको अनुभव गर्छ, जब मानिसको अन्तर्हृदयमा यसको कमी भएको अनुभव गर्छ, किन मानिस माहौलमा पनि रिक्तताको महसुस गर्छ? किन? विज्ञानको भाषामा मस्तिष्कमा बन्ने केमिकल मात्र हो माया। विज्ञानको भाषामा मस्तिष्कमा बन्ने केमिकल मात्र हो माया। तर परिवारको भाषामा दुःख सुख अनि हाँसो खुसी अनि मिठो पल साट्ने र बाँड्ने थलो हो माया। अनि प्रेमी प्रेमिकाको भाषामा उही पुरानो तर जुगौँदेखि नबदलिएको परिभाषा, दुई आत्माको मेलको सङ्गम हो माया। दुई आत्माको मेलको सङ्गम हो माया। सायद हरेकले आफ्नो परिस्थिति अनुकूल नै यसको परिभाषित गर्छ र यसलाई परिमार्जन गर्छ। सायद हरेकले आफ्नो परिस्थिति अनुकूलसँगै यसको परिभाषित अनि परिमार्जन गर्छ र अर्थ लगाउँछ यो मायाको। न त सफलता न त भौतिकता सबै अपुरो र अनौठो। न त सफलता न त भौतिकता सबै अपुरो र अनौठो यो बिना। किन? कैयौँ जीवन, कैयौँ सफलता अनि कैयौँ युग यात्री आफूलाई अपुरो महसुस गर्छन्। किन यो बिना? कैयौँ जीवन, कैयौँ सफलता र कैयौँ युग यात्री आफूलाई अपुरो महसुस गर्छन् यो बिना। किन? कसैलाई लाग्ला माया त जीवनको एउटा पाटो मात्रै हो। कसैले लाग्ला माया त जीवनको एउटा पाटो मात्र हो। तर खै किन लाग्छ यो मनमा, तर खै किन लाग्छ यो मनमा, यो जीवनको पूर्णताको अनुभव दिने मिठो अनुभूति हो माया। यो जीवनको पूर्णता दिने मिठो अनुभूति हो माया, जसमा न त भेदभाव हुन्छ न त अपूर्णता नै हुन्छ, त बस मेल मनको, हुन्छ त बस मेल मनको। जहाँ सम्मान, समर्पण र समानता हुन्छ, जहाँ सम्मान, समर्पण र समानता हुन्छ, परिस्थितिसँगै जुझारु बनी हिँड्ने व्यवहारिकता हुन्छ, परिस्थितिसँगै जुझारी बनी हिँड्ने व्यवहारिकता हुन्छ। जहाँ रिसभित्र पनि भलोको चाहना हुन्छ, जहाँ रिसभित्र पनि भलोको चाहना हुन्छ, जहाँ खुसीमा सहृदय उल्लासको भावना हुन्छ, जहाँ खुसीमा सहृदय उल्लासको भावना हुन्छ, जहाँ एकअर्काको लागि खर्चिएको समयको हिसाब किताब हुँदैन, जहाँ एकअर्काको लागि खर्चिएको समयको हिसाब किताब हुँदैन, जहाँ शर्त हुँदैन दिनुमा पनि लिनुमा पनि। सायद यही हो माया, सायद यही हो मायाको मिठो अनुकम्पनबाट जागृत हुने त्यो मिठो अनुभूति। सायद यही हो माया। मायाको अनुभूतिको बयान जति गरे पनि सफल हुँदैन र सक्दिनँ म। बस आफ्नो मनमा र हृदयमा लागेको पललाई उजागर गर्ने कोसिस गरेँ। अन्त्यमा thanks for watching र फेरि पनि भेट्ने बाचा गर्दै मायामा रमाउनुहोस्, खुलेर रमाउनुहोस्, सहृदय कसैलाई माया गर्नुहोस्। त्यो अनुभूति निकै आनन्द हुन्छ, त्यो अनुभूति निकै आनन्द हुन्छ। Thanks for watching and wish you all the best.